आलम तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा कृष्णबहादुर नेपाली एकजना प्रभुको जन हुनुहुन्छ। उहाँसित आज उहाँले प्रभुलाई कसरी विश्वास गर्नुभयो भनेर हामी छोटो मिठो कुरा गर्दैछौँ। सर जय मसीह।
यस बढाइ
अनि तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो?
होइन, म भारत इन्डियामा बसेको थिएँ।
हजुर
त्यहाँ एउटा डन बक्स थियो, त्यहाँ चाहिँ एकजना फादर हुनुहुन्थ्यो। अनि उहाँद्वारा त्यो डन बक्समा चाहिँ माटुङ्गा भन्ने ठाउँमा थियो र त्यहाँ चाहिँ म जाने गर्थेँ। अनि ती फादरहरू अति प्रेमीशील, अति नम्र भावनाहरू, त्यो उहाँहरूसित कसरी बोल्न पाइन्छ भन्ने म चाहिँ उहाँहरूको विचारलाई म धेरै नै लिन्थेँ। तर त्यतिखेर चाहिँ मलाई यो धर्म सम्बन्धीको चाहिँ कुनै पनि ज्ञानहरू थिएन।
हजुर।
अनि त्यसपछि लिएर गएर अनि मैले एकदम कट्टर म हिन्दूपट्टि थिएँ र त्यतिखेर त्यो फादरको चरित्रहरू, फादरले गरेका सब कुराहरू, त्यहाँका विश्वासीहरूको चालचलन देख्दाखेरि अनि म एउटा आकर्षण भएँ र उनीहरूको स्वभावप्रति। र अनि मलाई के लाग्छ भन्दाखेरि जब तपाईँको एक दिन म भारत बम्बईबाट पुना आउने क्रममा थियो र त्यतिखेरसम्म मलाई चाहिँ विश्वास भन्ने कुराहरू त्यो थिएन। जब म आज म बम्बईबाट भारत बम्बईबाट पुनामा आउने क्रममा थियो र जब म चाहिँ एउटा प्रार्थना गर्ने क्रममा हामी प्रार्थना गऱ्यौँ। तर प्रार्थना गर्दै गर्दै जाँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि त्यो समय जो रेलको टिकटको समय गएपछि रेल चलिसकेछ, हिँडिसकेछ। अनि फेरि फादर र हामी त्यो बम्बईको भिटी के अरे बम्बईको दादर भन्ने स्टेसनमा हामी फेरि पर्खेर बस्यौँ। पर्खेर बस्दाखेरि फादरले भन्नुभयो, फादर हामी प्रार्थना गर्दाखेरि हामी रोक्यौँ तर समयमा पुग्न सक्दैनौँ। होइन होइन कृष्ण, यो हो परमेश्वरको योजना हुन सक्छ भन्नुभयो। र हामी जब 7 बजेको ट्रेन छोडेर 10 बजेको ट्रेनमा जाँदाखेरि जब हामीले टिकट काटेको ट्रेन चाहिँ पल्टेछ। अनि फादरले भन्नुभयो, देख्नु यहाँ परमेश्वरको योजना के थियो, किनभने हामीलाई एउटा जोगाउनु थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो प्रार्थना नै परमेश्वर बोल्नुभएको हामी त्यसरी। अनि म एकदम जिउ मेरो चाहिँ सिरिङ्ग भयो, यो साँच्चै नै हो रहेछ भनेर अनि मैले बिस्तारै बिस्तारै चाहिँ अनि मलाई एउटा सिक्ने मौका दिएपछि अनि त्यहाँबाट त्यसको 2-3 वर्ष पछाडि अनि त्यहाँबाट फादरले मलाई चाहिँ एउटा परमप्रसादको लागि एउटा बप्तिस्माको सिस्टम हुन्छ त्यो मलाई गर्नुभयो। अनि म त्यो गरेपछि अनि म फेरि लगत्तै अनि त्यहाँबाट अनि मैले त्यहाँ एउटा सिलाइ बुनाइ चलाएको थिएँ। अनि फादरले भन्नुभयो त हामी कसरी प्रत्येक घरमा हामीले परमेश्वरको काम कसरी गर्ने भने, तर मैले त्यहाँ चाहिँ एभ्री होम कन्ट्याक्ट भन्ने एउटा प्रोग्राम, एउटा सिलाइ प्रोग्राम गरेँ र त्यहाँ चाहिँ गरिब महिलाहरू, गरिब दाजुभाइहरूलाई सिकाउने थिएँ। अनि त्यो सिकाएपछि अनि हामीले के खालको ट्रेनिङहरू सिकाउँथ्यौँ भन्दाखेरि पर्जा सिलाउन, खोलहरू सिलाउन यो सिकाउने थियौँ। अनि जब हामीले साना साना न्युजहरू बनाउने थियौँ अनि ठुल्ठुला मान्छेहरूले चाहिँ हामीलाई बोलाउने थिए। अनि हाम्रा टिमहरू त्यहाँ जान्थ्यौँ र त्यहाँ हामीले आफ्नो सिद्धान्त पनि सुनाउँथ्यौँ र अनि तिनीहरूले बुझ्ने थिए। अनि कसैले चाहिँ हामीलाई सहयोग पनि गर्थे, कसैले पनि मन पनि पराउँथेनन्, अनि कसैले हामीलाई मद्दत पनि गर्थे। अनि त्यसरी सफलता भएर अनि त्यहाँ चाहिँ एउटा राम्रो एउटा चाहिँ भिजन हो यो भनेर चाहिँ फादरले मलाई चाहिँ एकदम त्यहाँ चाहिँ एकदम अग्रसर गर्नुभयो। अनि त्यसपछि लिएर गएर अनि म तुरुन्तै त्यसको पछि नेपालमा आएँ। नेपालमा आएपछि अनि मैले जब परमेश्वरको काम गर्दै लाँदा मेरो इच्छुक भयो, अनि कसरी गर्ने, समाजलाई सेवा कसरी गर्ने भन्ने कुराहरूमा जब म अब सिन्धुपाल्चोक हेलामगु 4 अनि त्यहाँ चाहिँ हामीले अलिकति जग्गाहरू किनेर अनि हामीले चाहिँ एउटा कन्या मरियम हेल्प पोस्ट, कन्या मरियम सिलाइ ट्रेनिङ अनि त्यहाँबाट बच्चाहरूलाई एउटा पढाउने, एउटा अलिकति कख लेखाउन सिकाउने एउटा चाहिँ हामीले सानो एउटा सेवा गर्ने एउटा मौका पायौँ। अनि त्यो चाहिँ त्यसको लागि चाहिँ त्यहाँका धेरै दुखी गरिबहरूले सेवामूलक काम पनि प्राप्तहरू गरे। र अनि त्यसपछि लिएर गएर अनि त्यहाँ चाहिँ हामीले चाहिँ 70वटा घर पनि हामीले चाहिँ हाम्रा जेजुएट फादरहरूले चाहिँ त्यहाँ गरिबहरूको लागि बनाइदिनु भयो। अनि त्यसैले गर्दाखेरि अब म के चाहन्छु भन्दाखेरि म के चाहन्छु भन्दाखेरि परमेश्वरको योजना हामीले धर्म परिवर्तन गराउनु होइन। यो राज्यले चाहिँ के गरायो भन्दाखेरि धर्म परिवर्तन गराउने अनि त्यहाँबाट मान्छेलाई क्रिस्चियनहरूलाई मुद्दा हाल्न लगाउने, दुनियाँ दिवाल गराउने, यो चाहिँ एकदम राज्यको गलत हो। किन गलत भन्दाखेरि त्यहाँ संविधानमा धर्म हिन्दूलाई गरी के अरे बुद्धिस्टलाई क्रिस्चियनलाई भनेको छैन। यदि कोही क्रिस्चियनलाई कसैले हिन्दू बनाएको छ भने त्यसलाई पनि कारवाही गर्नु पर्यो। त्यो मेरो त मान्यता हो। नत्र भनेदेखि के धर्म गरे अपराध हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै के हो भन्दाखेरि राज्यले पनि यो कुराहरूलाई चाहिँ मनन गर्नु पर्यो। जति मान्छेलाई थिच्छ त्यति मान्छे उख्रन्छ। त्यस कारणले गर्दाखेरि यो सवालमा तमाम र मेरो एउटा भिजन, यो मेरो भिजन चाहिँ एउटा गरिबहरूलाई सेवा गर्ने, मेरो धर्म प्रचार गर्ने सेवा होइन। त्यो त मान्छेको आत्मनिर्भरता, उसले भित्र आत्मैदेखि विश्वास गरेर आउँछ भने welcome छ। तर हामीले कसैले पनि जबरजस्ती गरेर, जब अहिले मान्छेहरूले भनिदिएका छन् डलर दियो पैसा दियो, त्यो गलत हो। किनभने उनीहरूले त्यो सोच्नु नै गलत थियो, उनीहरूको विचार नै गलत थियो, उनीहरूले त्यस्तो पनि कुराहरू थिएन। अब धर्म प्रचार कसले गर्छ? जबरजस्ती धर्म कसले नेपालमा गरिरहेको छ भने हिन्दूहरूले गरिरहेको छ। किनभने त्यो वर्तमान गर्दाखेरि त्यो एउटा नागरिकता नपाएको बच्चालाई 72 महिना पुग्न साथ उसले चाहिँ कपाल मोडेर चारपाटी मोडेर चाहिँ उसलाई चाहिँ एउटा चाहिँ बाहुनले मन्त्र दिएर चाहिँ उसलाई जबरजस्ती प्रचार उनीहरूले गर्छन्। धर्म प्रचार गर्छन् बाहुनले हो, हामीले होइन।
अनि सर, अहिले हिजो आज एकजना हिन्दूवादी विभिन्न ठाउँको चर्चहरूको फोटो गरेर, अब नेपालमा त क्रिस्चियनहरू धेरै भइसकेको रहेछ, धेरै मन्दिर मस्जिदभन्दा पनि चर्च मण्डली धेरै भयो भनेर आपत्ति गरेर भनिरहेका छन् नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई चाहिँ एउटा के छ भने जुन व्यक्तिले धर्मको नाममा शोषण गर्न खान पाएको छ, अब त्यो मान्छेले चाहिँ अब त्यो खान नपाएपछि उसले विभिन्न आरोप कुराहरू निकाल्छ र अब उसले त्यसरी फोटो लिन पनि आवश्यक नै छैन। किनभने
अनि तपाईँको चर्चको पनि उहाँले फोटो खिचेर फेसबुकमा हाल्नु भएको छ लगायत धेरै चर्चहरूको
होइन, मैले भनिसकेँ नि, त्यो के भन्दाखेरि एउटा कुरो चाहिँ के छ भने हाम्रो उसले प्रचार गरे पनि हो, दोस्रो कुरो उसले प्रचार गरेको हो।
प्रभुको प्रचार गर्दैछ।
त्यस कारणले गर्दाखेरि दोस्रो कुरो के छ भने उसको नैतिकताविहीन कुराहरू पनि हो। तपाईँ साँच्चै भन्नुहुन्छ भने म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि जब इसाईहरूको जब उहाँहरूले विरोध गर्छ नि, तर हिजोको तानाशाहीहरूले के गरेको थियो भन्दाखेरि धर्मको नाममा दलितहरूलाई अपमान गर्ने, धर्मको नाममा अर्कालाई पेल्ने। जब यी कुराहरू चाहिँ शिक्षित सबै मान्छे शिक्षित भएर आउँदाखेरि के भइदियो भन्दाखेरि अब कतिपय मान्छेहरू चाहिँ एउटा यो साँच्चै नै हिन्दू धर्मले नै मान्छेलाई चाहिँ एउटा जातीयवादको कुराहरू निकाले भएर अनि कतिपय मान्छेले चाहिँ त्यही सोचेर पनि सबै मान्छेहरू चाहिँ के हुन थाल्यो आधा जस्ता यो त्यसमा मुक्ति छैन। मुक्ति त साँच्चै प्रभु येशूमा छ भनेर चाहिँ आइँदाखेरि अहिले हिन्दू राष्ट्र महासङ्घले के भनेको छ भने छाटछुट भनेको छैन, सबै एक जाति हो, त्यसमा हामीले भेदभाव गरेको छैन, त्यहाँ कहाँ लेखेको छ भन्छन्। त्यो पहिल्यै भनिदिए भए चाहिँ सहिलो हुन्थ्यो होला। अहिले चाहिँ सबै इसाई भनेर उनीहरू डरले त्यसो भनेका हुन्। त्यो कुनै पनि त्यो जसले चाहिँ ईश्वरको विरोधमा उनीहरूले प्रचार गरेका छन् उसलाई घाटा हो, हामीलाई घाटा होइन।
अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अब अन्त्यमा चाहिँ मैले जस्तो जनजागरण पार्टी, यो म इसाई भएको नाताले जनजागरण पार्टीमा लागेको होइन, यो इसाईको पार्टी होइन। यसको भिजन भनेको चाहिँ एउटा राष्ट्र र जनताको लागि हो। म नेपाली हुँ, मलाई एउटा अचम्म लाग्छ नेपालमा जस्तो कतिपय मान्छेहरू नेपालको झन्डा बोकेर हुरुहुरु कुद्छन्। त्यो चाहिँ के हो भन्दाखेरि नेपालमै बसेर नेपालको झन्डा बोक्नु त ठुलो कुरो होइन। विदेशीले आएर हाम्रो झन्डा राख्नुपर्छ, तिमीहरू हटा भनेको हाम्रो झन्डा बोकेर हिँड्न सक्छ, त्यो कति गलत कुरा छ। हाम्रो झन्डाको कसैले अपमान गरे र त झन्डा बोकेर हिँड्नु, हामी त यसै नै राष्ट्रिय नेपाली झन्डा हो हाम्रो। र अनि कसैले होटेलमा साइनबोर्ड राखेको छ होला हेर्नुहोस् बाटामा नेपाली खाना अरे, त्यो नेपाली खाना भनेर अमेरिकामा खोले पनि नेपाली खाना त्यहाँ इसिज हुन्छ। नेपालमा नेपाली खाना भने के भन्नु, सबैलाई थाहा छ नेपाली खाना। त्यस कारणले गर्दाखेरि यो मान्छेको ब्रेन भन्छ नि, यो ब्रेनमा उनीहरूको चाहिँ कुसंस्कार भनेको के हो? कुसंस्कार भनेको त्यो कु भनेको चाहिँ कुप्रथा, कुबाटो, कुविचार। अनि उसले के भन्छ भने जसरी पनि आफू अगाडि बढ्ने कसरी, अर्कालाई मिच्ने कसरी भन्ने उसको सोच बोकेको हुन्छ। त्यस कारणले गर्दाखेरि म सम्पूर्णमा के भन्छु भन्दाखेरि सबै पार्टीहरूमा नेपाली काङ्ग्रेसमा पनि राम्रा मान्छेहरू हुनुहुन्छ, एमाले पनि राम्रो मान्छे हुनुहुन्छ, तर ती मान्छेहरू कहाँ पुगे? जेलमा पुगे। उनीहरूले काम गर्ने मौका दिएन। अनि यस्तै फटाहरूको राजनीति हो। र हामी सम्पूर्ण र जनजागरण पार्टीमा सबैलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि लाग्नुभएका अथवा आउनु नयाँ पार्टीहरूलाई एकता भएर हामी कोही ठुलो सानो छैनौँ, यसमा एक समान भएर हामी काम गर्ने इमान्दार आफ्नो दायित्व र जनताको लागि, राष्ट्रको लागि, हितको लागि काम गर्छु र मेरो भिजनमा मिल्ने भएको हुनाले गर्दाखेरि म यो जनजागरण पार्टीमा आत्मैदेखि समर्थन गरेर र कसैको करकापमा नपरिकन म आत्मैदेखि र मेरो सिप र जाँगरले म यो पार्टीलाई चाहिँ अगाडि बढाउने मेरो आत्मादेखि नै लगाएर म यसमा इच्छुक बलिदान म चढाउन तत्पर छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
यसो पढाइ